मेरो छोरालाई गाह्रो भयो। सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि आजको भिडियो चाहिँ के हो भने तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म जाँदैछु माइत गाइज। मैले चाहिँ कसैलाई पनि भनेको छुइनँ, बाबालाई मात्र भनेको छु। म चाहिँ सरप्राइज दिन जान लागेको। 2 महिनापछि भयो म जान लागेको चाहिँ। मेरो आजको आउटफिट हेर्नु, मेरो चप्पल चाहिँ जहिले यसो आएर अड्किन्छु कि गाइज, यस्तो भयो। अनि एउटा कानमा चाहिँ मैले झुम्का लगाएको छुइनँ, पेज हराएको भएर बाटोमै किन्छु। अनि होइन, हाम्रो सरजीहरू, सानो सर चाहिँ, ठुलो सर चाहिँ, उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ। अनि मैले चाहिँ बाबुको खानाहरू सबै पानी खाना चाहिँ यसरी सेटअप गरेर लिएर जान लागेको छु। अनि ल बोल, सन्चै हुनुहुन्छ? कति महिनापछि माइत ससुराल जानु लागेको? तिमी त भयो है 4-5 महिना। मनोज त 4-5 महिनै भयो। म त अस्ति औँसीमा गएर आएको थिएँ नि त, अनि त्यहाँबाट गएको थिइनँ। मनोज त 4-5 महिनै भयो। अनि फेरि नै हामी जान लागेको छौँ। अब के को लागि, किन जान लागेको, के आवश्यक, के काम परेर अपर झट जान लाग्नु भएको भन्नुहुन्छ होला। त्यो चाहिँ मैले वहीँ गएर भन्ने नै छु। त्यही नै। वा वा वा, हेर्नु त्यसलाई। सानो जुत्ता भिज्यो। बाबा जाऊ ल, गयो बाबा। खाइस् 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 खाइस्। त्यही नै हो गाइस। ल अब चाहिँ उतातिर गएर भेट्छु है त। सो गाइस, हामी चाहिँ अहिले यहाँबाट निस्किसक्यौँ पोखराबाट चाहिँ। हामी चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ यहाँबाट निस्क्यौँ गाइस, हेर्न सक्नुहुन्छ। कस्तो दामी छ है। यहाँ चाहिँ सबै नै भत्काइसक्यो। म त साँच्चै भन्दाखेरि यत्रो पोखरा बस्छु, तर एकचोटि पनि कहीँ निस्किँदा पनि निस्किँदिनँ, कहीँ जाँदा पनि जाँदिनँ। मनोजहरूलाई चाहिँ थाहा हुन्छ। अब मनोजहरू त निस्किरहने मान्छे हो नि त, अनि थाहा हुन्छ। यहाँ चाहिँ के बनाउँछ अरे, इन्टरनेसनल बस पार्क बनाउनु लागेको रहेछ। हामी सुरुचोटिमा भेट्दाखेरि खाजा खान गएको ठाउँ शुद्ध पनि भत्काइसक्यो। त्यो चाहिँ एकदमै राम्रो थियो त्यो ठाउँ पनि। अनि अब चाहिँ हामी जान्छौँ। अनि अब गीत बजेन भने चाहिँ म तपाईँहरूलाई बाटोमा अपडेट दिइरहेको हुन्छु। अब गीत बज्यो भने चाहिँ I don't know, म कहाँ गएर कसरी भेट्छु तपाईँहरूसँग, त्यो मलाई पनि थाहा छैन। त्यही नै हो, हेर्दै गर्नु होला। सो गाइज, अनि हामी चाहिँ अहिले यहाँ बन्दीपुर आइसक्यौँ, डुम्रेबाट हल्का यतापट्टि। अनि गाडी चार्ज गरेर खाजा खानु भएको छ गाइज। उयो हेर्नु कति ठुलो यामा, यो झऱ्यो भने के हुन्छ होला है? थाहा कति नआउने है। गाइज, हामी धरहरा आएको छ, म देख्नु भयो नि धरहरा। हामी चाहिँ धरहरा आइपुग्यौँ, काठमाडौँको धरहरा गाइज। अनि मनोज चाहिँ खाजा खानु लागन्। मेरो त तपाईँहरूलाई बानी थाहा छँदैछ होला, मैले केही खाएँ भने म वाक दिन्छु, एउटा पानी त खान सक्दिनँ म। अनि मनोज चाउमिन खान्छ भनेर सोध्छन्, बरु अन्त कोक खान्छ भनेर सोधेको त अँ खान्छु भनिहाल्थेँ नि। गर्दैन। हाम्रो गाडी चाहिँ त्यहाँ चार्ज भयो गाइज, माथि झोला छ ऊ, देख्न सक्नुहुन्छ। अमनलाई भुइँमा छोड्नु जस्तो रिस्क काम केही पनि होइन, किनकि यहाँ अमन छिकछिकै गर्छ। देऊ खान्न खान्न खान्न, गुलियो हो गुलियो, खान्न खान्न खान्न। त्यही नै हो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ। रिल्स गरौँ कि भनेको मनोज खाजा खान गयो, अब गराउँदिनँ। यस्तै नै छ मेरो जिन्दगी। त्यही नै हो, एकछिनपछि भेट्छ है त। सास फुलेर बोल्न सक्दैन। गर्मी गाइज यति छ, हामी चाहिँ चितवन आइसक्यौँ। चितवन झर्न साथ त्यो जङ्गलबाट यता आउनु साथ यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हो, बोल्नु पनि सक्दैन कति गर्मी हो भनेर चाहिँ। अनि मैले त मान्छेहरूले हुन्छ नि त त्यत्तिकै यस्तो गर्मी त मलाई लाउनु थियो भाइ हिटरमा बस्दा पनि। म त मान्छेहरूले यत्तिकै गर्मी हो भन्नुहुन्थ्यो नि त, चितवन बस्नु खानु छ, बस्नु सक्नु भनेर भन्नुहुन्थ्यो। लास्टमा नभन्थ्यो यस्तो गर्मी। मनोज के अरे तिमी भोलि जान्छ, भोलि फर्किन्छ। त्यो मनोजले फेरि तुर्र पसिना आइरहेको छ भाइ। तर तातो हो कि छ, तर के अरे पोखरा बस्ने मान्छेलाई अलि उयो गर्नलाई गाह्रो हुँदो रहेछ कि। हाम्रो त अब बानी छ नि त, हामी त सहन सक्छौँ फ्यान लगायो भने, तर मनोजले सहन नसक्ने, यस्तो गर्मी छ कि गाइज। अनि अब हेर्नु यहाँ यस्तो घाम टिलिल्ल टल्केको हेर्नु त, पसिना मनोजलाई, एबी पसिना त्यस्तै छ मनोजलाई। यस्तो घाम टिलिल्ल टल्क्यो तपाईँहरूले हेर्नु नि। बिचरा यो दाइहरूले कसरी काम गर्नुहुन्छ होला यस्तो घाममा यहाँ। यो त्यही अब अहिले।
4-5 बजे होला, त्यही पनि यस्तो गर्मी कि यस्तो गर्मी। बाबुलाई बच्चाहरूलाई लिएर हिँड्दाखेरि चाहिँ अलिक गाह्रो नै हुन्छ, किनकि अब हावापानीले गर्दा पनि त मौसम चेन्ज हुन्छ। मौसम चेन्ज भएपछि बच्चाहरूलाई अलिकति गाह्रो हुन्छ, अनि गाह्रो भयो भने त्यही बिरामीहरू हुने हुन्छ। त्यही नै हो। अब जाऊँ, अब जाँदै जाऊँ, कस्तो रियाक्सन आउँछ सबैको हेरौँ। पहिला सुरुमा चाहिँ मैले सुरुमा चाहिँ बुनु भाटामा जान्छु, अनि प्रीति भाटामा, बुनु भाटामा जान्छु। अनि बुनु भाटामा मैले चाहिँ आइसालाई बोलाइदियो भनेर त्यहाँ बोलाएर मैले सबैलाई पालै पिलो सरप्राइज दिन्छु गाइस। त्यही नै हो, एकछिनमा भेटौँ। बाबु यसरी सुत्ने भएपछि सरलाई आनन्द मिल्दछ। लास्ट खाली त्यति नै आनन्द। आफ्नो तारिफ आफैले नै हालिदिन्छु गाइज। अब मेरो यात्रा आजदेखिबाट सुरु भइहाल्यो। कहाँ गएर पुगिन्छ भन्ने तपाईँहरूलाई मैले भ्लग मार्फत देखाइरहन्छु। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर चाहिँ। अनि हामी बुढाबुढी चाहिँ अब यत्रो हिँडेको, आफ्नै गाडी आफ्नै साधन नभए पनि आफ्नो साधन चाहिँ छ गाइज, आफ्नो घर सिटी छ होइन। अब त्यो सिटीमा बाबुलाई लिएर हिँडेको भएन, हिँड्ने कुरा भएन, त्यही भएर चाहिँ हामी गरेर भनेर सोच्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ बाटोभरि आफ्नो बुच्ची यति हेऱ्यो, बल्ल देखेको छु, बल्ल देखेको क्या आफ्नो बुच्ची। बुच्ची त देखेको छैन, आँप चाहिँ देखेको यार। मनोज दाइ त खाजा खाने ठाउँमा देखेको रहेछ, आँप गजब टिपेर ल्याइदिएको छ। के खायो, के ल्याइदिएको अरे, के के अरे बाबुलाई खुवाएको? स्टार फ्रुट चाहिँ लिएर आएँ, तर पछिबाट गाडी हिँड्छ, यस्तो त आँप पनि छ भनेर भन्छ। कमसेकम टिपेर ल्याइदिएमा ल्याइजान्थ्यो होला र। अनि अर्को कुरा, त्यो चिकनतिर त अब गाडी गाडी राख्छ नि त आँप, ल आँप लिउँ है सोधौँ भन्यो, टिपेर भागिहाल्यो। आँपवाला अङ्कलै भाग्नुभयो। अब किन्न आएपछि त्यही नै हो, पोखराबाट कहीँ नरोकिकन एकैचोटि त्यही डुम्रीभन्दा यता खाजा खाने बन्दीपुलमा रोक्नुभयो। अनि त्यहाँबाट डाइरेक्टली एकैचोटि आएर चितवनमा आएको। त्यसपछि नकतै नकतै कहीँ पनि रोक्नु भएन, डाइरेक्टली हामी यहाँ आइपुग्यौँ। अब हामी यहाँबाट पनि यही लाइन एकदम डाइरेक्टली हेटौँडा ल्यान्ड हुन्छ गाइस। हाम्रोतिर इटी चाहिँ तपाईँहरूकोतिर इटी ढिमा रोड छ होला, हाम्रोतिर आकाशमा किनकि त्यस्तो फास्ट कुदाउनुहुन्छ कि बसमा 2-3 घन्टा लाग्ने बाटो इटीले 1.5 घन्टामा पुऱ्याइदिनुहुन्छ क्या। मैले हरेकचोटि, तपाईँहरूलाई पनि थाहा छ होला, म हरेकचोटि हेटौँडाबाट चितवनसम्म आउँदाखेरि इटीमै आउँछु, अनि चितवनबाट फेरि पोखरा पुग्ने बेलामा फेरि इटीमै जान्छु भन्ने थाहा होला। 65 किलोमिटर छ यहाँ। तर ठिकै हो, किनकि नारायणघाटबाट यहाँ आइपुग्दाखेरि चाहिँ नारायणघाटमा यति फोहोर थियो है, 65 थियो। एकैछिनमा हेर्दा भर्खर चढे जस्तो लाग्छ मलाई गाडी। तर यतिले हामीलाई छिटो ल्याइपुग्यो है। 1 बजे, 1:30 बजे चढेको थियो भने 2, 3, 4, 3 घन्टामा ल्याइपुऱ्यायो क्या हामीलाई पोखराबाट। यहाँ बस्नु भए 5 घन्टा लाउँदो रहेछ। पुऱ्याइदियो। चितवनतिर चढेन बोटको आँपहरू चाहिँ पाकेहरू भएको रहेछ, काँचै काँचै रहेछ। त्यही नै हो। अब चाहिँ हामी जान्छौँ, हामी यसरी बसेर सुतेर घरमा बसेर चाहिँ हामीलाई पुग्नुपर्ने हुन्छ हेटौँडा। हेटौँडाबाट हामी ल्यान्ड गर्छौँ, ल्यान्ड गरेर हामी जान्छौँ, हामी ल्यान्ड गरेर खान्छौँ, खाजा खान्छौँ। त्यही नै हो गाइज, ल अब भेट्दै गरौँ ल। सो गाइज, हामी चाहिँ आइसक्यौँ हेटौँडा। अनि यो चाहिँ हेटौँडाको बस पार्क, यो चाहिँ पोखरा बस पार्क छ। पोखरा गाडी त म माथि लाग्छ। ओइ, नपर्छ पानी। छुर्पी ल्याउनु यत्रो यत्रो ठुल्ठुलो छुर्पी किन खान दिँदैन भाइ, कस्तो लोभी रहेछ नि त। अनि हामी चाहिँ अब जान्छौँ मैले अघि नै भनेको तपाईँहरूलाई, सुरुमा बुनुनेरी जान्छौँ, खोपै गल्ली नै र काको चाहिँ बुनु चाहिँ। अनि बुनुनेरी गएर उसलाई सरप्राइज दिएपछि आइसालाई बोलाएर लिएर आऊ भन्छौँ, किनभने थोरै काम छ, बोलाइदेऊ न भन्छौँ। अहिले चाहिँ कति 6, 6:30 लाग्यो है। तर यी छिटो ल्याएको हो नि त, 5 बजे चढेको थियौँ गाइज चितवनबाट, 6 बजे 1 घन्टामा त हामीले ल्याइ पुऱ्यायो कि। हामीलाई टोटल लागेको भनेको हामी उहाँबाट चाहिँ 1, 1:30 बजी हिँडेको थियौँ, 2, 3, 4, 5, 6, 5 घन्टामा त हामीलाई मजाले ल्याएको। पहिला 5 घन्टामा हामीलाई त्यहाँ मात्रै लिएर आउँछ। यहाँ त्यस्तै हो गाइस, त्यही नै होला। अहिले एकछिन मोटो गरेर हेर्छु। हामी बुनुले काम गरिरहेको छ त्यहाँ। खोइ कहाँ हेर बुनु? नहोस्, त्यत्तिकै नै हावा बोल्छ। आइसा के हो त्यो कालो लाउने? होइन होइन, फेरि बाबाले फोन गरे। बाबाले त मैले भनिदिन्छु भन्छ। के हो कि बुनुले एकछिन त देखेर नदेखे जस्तो गरेँ कि भाइ।
कसम होइन। आइसक्यो म त घरमा।
थाहा छैन कि कसैलाई। जा आइसालाई बोलाइ लिएर आइज। के भन्नु भने आइसा त तल। आइसा, बाबा अब नलिकन जा। आइसा त तिमीलाई भेट्नलाई, सुन्न, तिमीलाई त पसलको अङ्कलले एकछिन बोलाउनु भयो, आऊ रे भन नि, जाउ न। मान्छे जाउ न, जाऊ। हुन्न क्या? त्यो गल्लीमा जाने हो कि लिएर आऊ। जसै आऊ आइहाल रे भन ल। देख्नुभयो नि बुनुको रियाक्सन, अब आइसाको हेरौँ। देखिन। सो गाइज, अब चाहिँ आइसाको पालो, हाम्रो आइसा प्यारोको पालो छ। बुनुको त रियाक्सन देखि नै हाल्नु, त्यसले त देखेर नि कि यसरी हेऱ्यो नि, फेरि यस्तो फर्केर गयो कि भाइ नचिने कि। त्यस्तै हो, म राम्री भएपछि मलाई कसैले पनि चिन्दैन। त्यो बत्ती यतापट्टि छ नि त, अन्त भएर यस्तो देखिन्न के, यस्तो इफेक्ट परेको छ। अब बुनु गएकी छे बोलाउनलाई, अब बुनुले बोलाएर लिएर आउँछे। अनि बुढो यहाँ आऊ बरु भन्दा त्यहाँ भन्दा नि। अब बोलाएपछि अनि यो फेरि कराइदिन्छ क्या आमा। ए गरेर झन्। हाम्रो चाहिँ हेर्नु गाइज, मोबाइल पछाडिको क्यामेरा बिग्रेको भएर अगाडिबाट गर्दा यस्तै झिरझिराएको छ। Don't mind, हामीले त्यो पनि अब बनाउँछौँ। ए, खोइ। कति भोक लाग्यो हेर्नु, मनोज मलाई केही नखुवाइकन लिएर आएन। गाडीमा हिँड्दा मैले खान्न पनि खासै, त्यही भएर नि। जाने हो कि भन्नु न। मेरो छोरालाई गाह्रो भयो। छोड, मेरो छोरालाई गाह्रो भयो। ल त देखाइदियो तिनीहरूको चटक। दिदी आइस न गाइज, हामी चाहिँ हाम्रो घरसम्म नि आइसक्यौँ। सधैँको त्यस्तो केही म यहाँबाट हाम्रो घरमा पनि धेरै छैन। I think मलाई चाहिँ मम्मीलाई थाहा भयो जस्तो लागेको, किनकि बाबाले भन्नुभयो होला जस्तो लागेको छ। अब हेरौँ, भन्नुभएको छ छैन, त्यहीँ गएपछि थाहा हुन्छ गाइज। अनि मनोज काले त्यहाँ आउनु कति कालो भएको भन्छ आइसाले पनि। यहाँ लिची कति फल्यो होला कि म सोच्न सक्दिनँ कि यो ठाउँमा। यहाँ लिची फलेको दिन त मान्छेहरू त त्यहीँनिर बाहिर। यहाँ अलिकति तल ल दाइ अङ्कल, यता यता तल। उयो गाडी सेतो गाडी आएको छ। यता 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 यता। सिधा होइन? ए।
घुमाउनु पर्छ। यो तिनवटा चक्का भयो होला भने च्याट्ट काटेर
यति रोकिदिनु। सामान लिएर आउँछ। बाबा लिएर जान्छ नि त।
कतिबाट?
बनाइरहेको क्या यसलाई। ए, यो हँसी त भ्याच्याक भ्याच्याक भन्दै बस्यो। कस्तो यो बाबाले त भनिदिन्छन् कि घर यही काम गर्छ। हो, बाबाले हो। जान। बाबाले हो। बाबाले भन्नु।
So yes guys, good morning everyone, good morning. This is next day in our ससुराली। अनि अहिले चाहिँ म सुतिरहेको छु, कति कालो देखिएको होला। किन त गोरो त छैन, कालो थियो, त्यही भएर कालो देखियो होला। अनि आकृति चाहिँ हेलो, गुड मर्निङ। अनि ल त्यही नै हो, यहाँ चाहिँ लाइन जान सक्छ अरे। यदि लाइन गएन भने भ्याच्याकले मेरो मुटु मुटु खान्छ पिटै। आमन, हेलो। आमन चाहिँ बाहिर बसिरह, आनन्दले बाहिर बसिरह। अनि त्यही नै गाइस, ल मैले चाहिँ त्यतिर भ्लग एन्डिङ गरिदिनु लाग्यो अब। अनि म चाहिँ अब आज एक दिन, अनि त्यहाँबाट भोलि चाहिँ गइ नै हाल्छु। अनि मेरो टाउकोमा लागेको पोखरा। पोखरा। आकृति चाहिँ केही दिन बस्छिन्, अनि त्यहाँबाट म चाहिँ अब जान्छु, किनभने मेरो काम धेरै छुट्टी छैन। अनि त्यही नै गाइस, ल भोलिको नेक्स्ट डे भ्लग हेर्नलाई कसैले नि नछुटाउनु होला। अनि आजको लागि चाहिँ यति भन्दै भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। नगर्ने? इन्डिङ नगर्ने? ताली बजाऊ आमन, ताली बजाऊ। गरिदिनु बाबालाई। देऊ न। यसलाई मन पऱ्यो भने चाहिँ दिन्छ, नत्र दिँदैन। ल, त्यही नै गाइस, ल आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।